अब छोरीको बिहा हुन लागेको नि त 4 गते, आज 1 गते हो। कस्तो मनमा कस्तो भइरह ल भन्नुहोस् न लाटिकन। हामी यहाँ गाडी कुर्दैछौँ अनि त्यसपछि अब त गाडी कति बेला आउने, जाँदा 2 घन्टा ठिक्क लगाउने।
राम्रो हुन्छ ल, ठिक्क लाग्दै मैले पैसा एकैछिनमा है।
कर्म पानी हामी त नन्दा भाउजू बसेर। भाउजू गुड मर्निङ।
Good morning.
भाउजू यो रातो पिफम हो नि? होइन, तिम्रो चिया हो यो? होइन। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै new day new vlog start गरेँ साथीहरू। माइती घरको बिस्ताराबाट यस्तो भथरङ्गै बिस्तारामा बसेर स्टार्ट गरेको छु। माइती घरमा यस्तो बिस्तारैबाट स्टार्ट गर्नुपर्छ भ्लग त होइन। अत्यासम्म सुतेकै छु, अब चिया खाने बेला भइसकेको छ। बाहिर बोलाइसक्नु भएको छ भाउजूले, अब चिया खान जाने हो। अनि उठ्दा उठ्दै भ्लग स्टार्ट गर्न पर्यो भने नि यो सिरक कस्तो राम्रो छ। यो पहिल्यै मेरो बिहा नहुँदै किनेको सिरक, ए बिहा भएपछि साँच्चै भएपछि किनेको, तर कस्तो राम्रो कलर कस्तो मिठो छ हेर्नु न। सिरकको नि फाइबर सिरकको। मैले यही ओढिरहेको छु गाइस, यही ओढिरहेको छु। नानी छुट्टी चाहिँ म उठेर भ्लग स्टार्ट गरिसकेँ। यस्तो चिसो छ नि, यस्तो चिसो छ साथीहरू हेर्नु। यता 2-3 दिन कता घाम लागेको थियो, हुस्सो फेरि हुस्सो कपिलवस्तुमा बुटोलमा नि हुस्सो लाग्छ होला। अब मैले त त्यहाँ माइती घरमा छु नि त, माइती गाउँमा, गाउँ नै माइती घर भन्नु, माइती गाउँ त अर्घाखाँची हो गाउँ त होइन। जाडो छ, त्यही पनि माइती आएपछि त झन् धेरै जाडो हुन्छ। घर बाबुहरूले विशेष जाडो कम हुन्थ्यो होला। अब यहाँ काम गर्न नपरेपछि झन् जाडो भएर काम गर्न नपरेपछि त कस्तो झ्याउ हुन्छ, टाइम पनि नबिते जस्तो, केही नभए जस्तो, केटाकेटीलाई खेलाउने बस्ने त्यही छ। भाउजू खाना बनाउँदै हुनुहुन्छ, चिया स्या पाकिसक्यो, अब चिया र सेलरोटी चियामा खानुपर्ने हुन्छ। साथीहरू के गर्दै हुनुहुन्छ? माघे सङ्क्रान्ति कसरी मनाउनु हुँदैछ, कसरी मनाउनु भयो कमेन्ट गर्नुहोला है त। स्टे ट्युन, आज दिउँसो के के गर्नेवाला छु सब देखाउँछु। गाइस माइत आएपछि बिहान बिहानै यसरी चियामा सेलरोटी डोबेर कप खान पाइन्छ। यसो गर्ने दादा
कम्नु पानी।
कर्म पानी हामी त नन्दा भाउजू बसेर। भाउजू गुड मर्निङ,
Good morning.
नानी गुड मर्निङ, गुड मर्निङ। माइत ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई।
Happy Maghe Sankranti भन्नु।
आज सङ्क्रान्तिको दिन पहिले उठेर बिहान भोजन
केटाकेटीलाई दाइले।
अब दाइले लगाइदिनुहुन्छ, छोरीलाई टिका नलाइदिकन जाऊ, अब खाएर लगाइदिनु हुन्छ क्या आफ्नो छोराछोरीलाई केही हुन्न। अब पहिला भोजन ग्रहण गर्न पऱ्यो नि त। हिजो खुब घाम लाग्यो, आनन्द भयो भनेको त आता चाहिँ सूर्यदाईले हमारा स्वागत नै करेगा क्या भन्दै रुसो आयो बिहानै गाइस त कपिलवस्तुमा।
हमको स्वागत नहीं करेगा।
हमको स्वागत नै करेगा क्या भन्दै आहा उसो त पुरा आहा बाहिर। हजुर कस्तो खानु सेलरोटी?
मिठा
मिठो खानु पहिल्यै छ नाना, ठिकै छ नि।
कोला गरेछन्।
मैले पकाएको सेलरोटी तपाईँहरूलाई हिजो देखाएको थिएँ मैले, राम्रा छन्। बिचरा चारो पाउ के पायो, मैले यहाँ सक्दैन खाइसकेको थिएँ, बल्ल राखेको कि।
मिठा भएछन्।
खासै गुलिया छैन, गुलिया खाइन्न।
गुलियो त नभए कोला के।
कोला ल गाडी यही छ। अब टिको लगाइदिने बेला भेटौँलाई। सङ्क्रान्ति गाई सङ्क्रान्ति।
मेरो बुढो किन दुब्लाइ छिन्, अलिक मोटा है
राम्री भए
राम्री भए, ज्ञानी भए हस्।
हुन्छ भन न।
अहिले यो लौ, अहिले पैसा अहिले दिन्छु ल।
अहिले पछि है, पछि
ल नमस्ते गरिदिउ त।
नमस्ते गरिदिउ त।
त्यो पनि यति अहिले खानुलाई मलाई भक्ति है।
ए कति हेरिछ तिमी खानालाई,
छोपिराख ल, तिमीलाई छोप, अहिले मैले खुवाइदिन्छु है। ल त्यसो
त्यही खानु बाबा मेरो पालो आयो, मेरो सङ्क्रान्तिमा टिका त लाउनु पऱ्यो नि त।
विवाह सङ्क्रान्ति
मलाई अलि अलि माथि अलि टुक्की थोरै
हमको स्वागत नहीं करेगा क्या भन्ने आएको।
कोइलो त्यही गर्ने।
ल
पलान कति थिए हाम्रा,
ल माघे सङ्क्रान्तिको शुभकामना। ल त्यही त बर्बाद छ त्यस्तो।
पलान चौपट पारिदियो।
ल राम्रो हुन्छ ल, ठिक्क लाग्दै मैले पैसा एकैछिनमा है।
थोरै ठिक्क लगाउने। पैसा एकैछिनमा आयो। हाम्रो पैसा नभए नि हुन्छ फेरि कि। तपाईँले लाउनु टिका, पहेँलो र रातो टिका।
अब मेरी छोरीलाई नि मैले सङ्क्रान्ति विशेष टिका लगाइदिनु पर्यो नि। ज्ञानी भयो, माम खाए, अब अरू भन्दा नि सन्चो भयो, चाँडै मोटाए। हस् हेर्नु न कति ज्ञानी छिन्, यस्तै थाप्छिन् याद। पैसा अहिले दिन्न है मैले नि उधारो है। अच्छा पैसा अहिले दिन्छु हस्, हुन्छ भन। ए फोडिनी रोक है ल। कति त लाएको लाई लाएको लाई, अब बहिनीलाई टिको लगाइदिने अरे यहाँ दिदीले। ल हो त। ए आहा, केटाकेटीसित सधैँ हतार सधैँ हतार हुने। बिहान यति चाँडै जाम्ला भनेको चाँडै जाम्ला भन्दा भन्दै नि भएन, सम्भवै भएन गाइस। होइन 12 बजिसक्यो। हामी अहिले बिहे घरमा जान लागेको। बिहे घरमा नन्दा भाउजू भएर दाइ उता बाइकमा, हामी गाडीमा। यिनी भन्टाङ भुन्टुङसित हामी 10 बजीभित्र जाने भनेको 10 बजीभित्रको कुरा 2 बज्ने भयो जाँदा। अब फर्किने उति बेलै रात चाँडै रात पर्छ। आज एक त यस्तो हुस्सो लाएर आमामा घाम पनि देखा परेको छैन। हुस्सो लागेपछि अब झन् चाँडै अँध्यारो भए चाहिँ हुन्छ, झन् चाँडै अँध्यारो भए चाहिँ हुन्छ। अब नै होइन होइन, ए गाडीवालाले फेरि जाने हो त जाने हो, हैरान पार्ने। हामी जाने भए आफै बोलाइहाल्छौँ नि भाउजू। अनि
उताबाट जानु पर्यो नि त, बाटो काटेर अन्त पारी जानु पर्यो।
हजुर पारी जानु पऱ्यो क्या। बच्चा बच्चीसित यस्तै रहेछ कि हुस्सोले यस्तो छ। ल गाइस अब बिहे घरतिर गएर भेटौँ ल। बिहे घरतिर भव्य रमाइलो छ जस्तो छ। अब जान पर्यो हामी जान ल, के कस्तो छ वहीँ गएर भेटौँ ल। हामी यहाँ गाडी कुर्दैछौँ। अनि त्यसपछि अब त गाडी कति बेला आउने हो, जाँदा 2 घन्टा लाग्ने होला त्यो गाडीमा। ए भगवान्, बेबीहरू कहाँ जाने हामी,
र यसो आउने हुने भयो। समय आए अलि उतिर
कहाँ जाने हो? गाडी कुरिरहेको गाइस, गाडी हामी बुढी चोकमा झर्यो गाइस। हामी अब के अरे यहाँबाट अटो पाएपछि बल्ल जाने हो। जान अलिक गाह्रो गाह्रो छ त भित्र, फेरि रुट लाउँछ अटोले नि, अन्त अटोले पनि रुट लाउँछ। यो पब्लिकमा गाडीमा हिँडेपछि जत्रै झ्याउ त्यहाँ रक्सी खाएका मान्छे चढेर हल्ला गरेर मलाई त्यही भएर हिँड्न मन लाग्दैन। आज यो हुस्सो नलाग्दा हामी त बाइक स्कुटीमा आउँथ्यौँ, घर अर्को स्कुटी नि थियो त्यसैमा आउँथ्यौँ, बाइक थियो। यो अब हुस्सो लागेपछि बच्चाहरूसित अलिक गाह्रो भयो, गाडीमा आइहाल्यो। ओहो यस्तो झ्याउ नानीहरूसँग रफ रफ बोल्ने मान्छे पब्लिक गाडीमा, त्यही भएर म हिँड्नै मन लाग्दैन गाइस, मलाई हिँड्नै मन लाग्दैन। के गर्ने, बाध्यता परेपछि हिँड्न नि पऱ्यो होइन त। भाइ दिन आयो मलाई भाइ, कस्तो जाडो
च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला धेरैभन्दा धेरै।
ल बिहा घर आइसकेँ म। हेलो सानीमा, हेलो हेलो मेरो ठुली आमा, हेलो यता हजुरबुवा, यता नानी, यता छिन्। गाइस हेलो हेलो सबलाई हेलो भन्नु पर्यो। अघि नमस्ते गरिसकेँ, एक लट नमस्ते हानिसकेँ गाइस मैले। बिहा घर अब भलक बनाइदिएको कि भलक।
म त
यता हाम्रो भाउजूहरू, ठुली आमाका बुहारी, मेरा भाउजूहरू नमस्ते। ल यी यता माइजू मेरी, यता सानीमाहरू सबैजना हुनुहुन्छ। यहाँ रोटी पाक्दै रहेछन्, भेली रोटी आगोमा सर्लक्क लाएर।
म त यतै छु।
ओ ऊ तराईमा त यस्तो हुन्छ क्या, सर्लक्कै सम्मै तोरी कति राम्रो देखेको आमामा, कम त राम्रो देखेको छैन। अनि घर बेटी दुलाइको मामा कता जानु? ए सानो के गरे कि, के गरे कि त्यस्तो? ल हिँड हिँड जाम, ल जाम। अब बिहा घर के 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 हो खान्न चाहियो कि?
पानी पानी त अहिले नखाऊँ क्या हो नि त, अहिले नखाऊँ भयो।
म जुत्ता लाएर हिँड्छु त, जुत्ता लाउँछु मैले। हेलो हेलो सबैजना कता कता छन्? अब यहाँ बिहा घर के के छ सब म अपडेट गराउँछु। के गर्नुपर्छ सबमा? भेली रोटीको तारै छ त्यहाँदेखि, भेली रोटी पकाउनुला फोहोरो भरिसक्यो।
रुमाल बोकेर हिँड्नु भनेको
दुलाइको मामी के छ? ठिक छ नि?
रुमाल बोकेर गएर उहाँ कहाँ कहाँ
भागेको भागेको
अर्को ल्याइयो भने मान्छे हरासियो त नि त।
अहिले त दिएन होइन त्यहाँ।
यहाँ छ, यो ठाउँ छैन कि
त्यही छ ती।
यस्तो भएपछि नि त्यो तार्ने रुमाल भिरेर हिँडेर मान्छे नभेटिने यो संसार
दुबो हेर्न गएको
यहाँ छ
मालाको लागि।
रुमाल अर्को भएर
के भन्छन् बाबाले के भन्छ
मेरै हो।
अब छोरीको बिहा हुन लागेको नि त 4 गते, आज 1 गते हो। कस्तो मनमा कस्तो भइरह ल भन्नुहोस् न नाटिकन। रोनी नि त रुन्न तिन झ्याप्प। ए बा, हामीलाई पनि त बिहा गरेर पठाएको नि होइन, तपाईँ पनि बिहा गरेर आएको त्यहाँदेखि छोरी त नजिक छे, त्यसो केही पिर गर्न नि यस्ता मान्छे यस्तो राम्रो बोल्दैन। सानी माउरसित अब बेहुलीको लागि बेहुलाको लागि दुबोको तयारी हेर्न जान लाग्यो हामी।
साथीभाइ जानु अन्त आमाहरू
के साथीभाइ जानु यता यता ल हामी अब दुबो खोज्न जाऊँ। यताबाट पसौँ अरे, ल यताबाट पसौँ। आमाहरू त मोटा मोटा त्यहाँ उस्तै मान्छे त डराउँछ मरिजाऊ।
अरे खानदानी जानु नि त।
ए ए ए शान्त छ नि यिनी साइनी त अन्त मेरो बिहा गर्दा त अहिले त रुनी गयो। मैले कस्तो छ भनेको त रुनी सोद्धा त यति त थोरै हुन्छ।
यो
ए यति यति दुबो
यो त ऊ त्यहाँ अलिकति छुम्का छुम्का छन् होला नि त त्यहाँ।
हो, आफ्नै घर आँगन अगाडि छ नि यता हो।
त्यसपछि यो
यो राम्रो छैन।
अब यहाँ यता यहाँ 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 कान्छी यहाँ एउटा मलाई पुग्छ कि हेर पहिला।
यहाँ दुबोको खोजी हुँदैछ गाइस। तर यो काट्दा चाहिँ जानेकाले मिलाएर तलै एउटा काट्नुपर्छ है।
गोड्न पर्छ यो गाई गोडेर हो, यो गोडेर हो कि
यति सानो छ,
यहाँ हेर, यता हेर,
अलि राम्ररी चाहिँ गर्नुपर्छ दुबो। अब यो माघ फाल्दाखेरि दुबै पाइन्न।
यता च्यामाल त हुन्न
ऊ उहाँ पर छ कि त थुम्को, ऊ उहाँ त्यता गयो नि त, यति सानो त हुन्न है।
यहाँ छ, यहाँ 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 छ नि त।
हो, यहाँ रहेछ अलिकति।
अँ हो, त्यहाँ अलिकन रहेछ।
अनि यहाँ छ कि यो गोबर ग्यास यहाँ मेसो चाहिँ काट्यो हुन्न र।
अनि यहाँ यो छ,
दुबोको खोज तलास बहिनीको लागि।
यता सुन, यो पनि के
ऊ उहाँ यहाँ अलिकति छ, ऊ आयो नि त, उहाँ थुम्को ती, ऊ त थुम्का।
यो एकदम यहाँ दिउँ
ए बा, यो के हो सानो गोबर ग्यास?
गोबर ग्यास
आमा अनि त्यहाँ गोबर पानी दुबो सानीमा सानीमा हिँड्ने, गोबर पानी दुबो कसरी निकाल्न सकिन्छ?
यो त सकिन्छ हेरेर यस्तो गराएर यस्तो गोलेर
त्यो भाँचिलो
यिनले गु गु ए ल ल भयो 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 गु चोली
होइन गोइन्छ यता घसी हामी यहाँ ठुलो यो
हो र तेरिका। हो यो फाँट के जाडोमा गर्मीमा त यो हेर्न सकिन्न, जाडोमा यो फाँट देखेर कति राम्रो लाग्ने क्या न। यो तोरी भएको अहिले बारीमा कस्तो देखायो तोरी लपरन्नै छन् भनेर देखाइ।
के तोरी फलेको नि देखायो
त्यहाँ त गर्ने त किन उता गर्ने,
यतिखेर गइन्छ
यता हुन्छ
यहाँ हाम्रो कामाको फेरि छैन।
तल तल दुबो
दुबो त उतै होला बरु मथिपट्टि
माथिपट्टितिर छ। यो के हो सानो, यो सानो सानो
यो ऊ हो कि के भन्छन् आलस, आलस भयो यो त ठुला बुटा फल्छन्, त्यसलाई यता दाना फल्छन्, यिनी उ गरेपछि मिठो हुन्छ।
ए यो आलस हो, यति साना?
यता फेरि यिनी हात खुट्टा दुखेको यो जोर्नी दुखेको गर्छ, छोप हुन्छ यो, यसले काम गर्छ क्या त्यो फेरि आलसको।
आलसको त छोप हुन्छ थाहा छ, आलसको बुट यस्तो हुन्छ। ल भेली रोटी बन्नलाई थेर्दै हुनुहुन्छ, त्यता पाक्दै। ए यता त स्टार्ट भएर हिँड्छ अझै।
सिसा यसो गर्नु, दुईजना त्यता आउनु अन्त यता बस्नु,
राखिदिने
अन्त तपाईँ यता बस्नु, दुईटा यता दुईटा यता गरौँ र बल्ल बल्ल।
चक्कुले भएन,
चक्कु चाहियो।
च्याप्नु पर्दैन, च्याप्नु भयो भने त बहुत नष्ट हुन्छ नि। आगो अलि ठुलो भयो क्या कि अलि सानो गरौँ त, उडी झैँ वार वार
त्यही भएर यहाँ ऊ भएन कि राम्रो भएन कि रोटी बनाउनु चित्त बुझेन।
आगो यसो सानो गरौँ न।
भाउजू यो राम्रो पिफम हो नि।
होइन म
ए तिम्रो चिया हो यो? होइन।
ल यहाँ चाहिँ बिहाको घर यस्तो राम्रो रमाइलो छ।
माइलीले मलाई पोलिदिनु।
यहाँ चाहिँ दुलैको मम्मी, यहाँ चाहिँ दुलैको सानी मम्मी, यहाँ चाहिँ दुलैको कान्छी आन्टी, ए माइली आन्टी, माइली आमा, माइली आमा, यहाँ चाहिँ कान्छी आमा।
ए माइली यहाँ माइली आमा, आमा
यस्तो रमाइलो भएर यहाँ दुईटा भाउजूहरू टक्क रोटी मिलाउँदै, यहाँ माइजू यहाँ रोटी फुलाउँदै एकदम राम्ररी।
माइजू कता न हाम्रो राम्रो भएनन् कि
यिनी राम्रो राम्रो भयो।
बनाउने मान्छे उहाँ ताते होइन, उहाँ ताते
उहाँ चाहिँ दुलैकी दिदी, ल है ल दिदीलाई हाम्रो यहाँ भ्लगर एकदम कडावाला।
सासुआमा भने दुलैकी सासुआमा
यहाँ दुलैको सासु आमा यता हेर्नु, सासु आमा, ए दुलैको सासु आमा यता हेर्नु।
के भन्नु दिदीले
ल यहाँ चाहिँ रोटी फुराउँदै राम्ररी दुलैको लागि। ल भाउजू, ल यहाँ चाहिँ हाम्रो दुलैको भाउजू है। उहाँ चाहिँ हाम्रा गाउँका आमाहरू एकदम राम्रो राम्रो। ल
यस्तै उ गरेर भुइँमै राख्न
यस्तो रमाइलो भइरह यहाँ।
ठाउँ गरिदिनु पर्छ राख्नलाई।
हजुर।
भिडियो गर्ने यही हो।
ल नमस्ते।
ए भेली रोटी बब्बाल बनिरहेछन् मेरो भाउजू।
है, कस्तो राम्रो फुर्यो नि अनि
लुका लुका यो
रोटी त राम्रो भयो।
राम्रो राम्रै भयो।
खै दिनु न तपाईँको मोबाइल।
ल ल अगाडिबाट मात्रै, पछाडिबाट नगर्नु होला। बर्गर।
हामीलाई पछाडि लिएर हिँड्नु होला।
बोकेर
फाइनल्ली बेहुलीसँग भेट भयो गाइस। ल खै खै के गरेर आयो तिमीले देखाउ आज खै।
Nail extension.
Nail extension कि के जाति गरेर आइ नि? अरू के हो, क्लिजिङ गरेको होइन भोलि हो।
नै केही गरेन भोलि।
हामीहरू यत्र फेरि क्लिजिङ होला भनेको त उहाँ त त्यो नङ राख्न रहेछ। गएको गाइस यस्तो थाहै भएन। हामी यत्रो भत्ते सानो रोटा पकायौँ, बेहुली छैनन् दिनभरसम्म हाँस्दैछिन् उता फेरि कान्छी। ओ किन हाँसेको यस्तो भ्लग? ए केटाहरूलाई त छुटाउनु भएन, यस्ता केटाहरूलाई त छुटाउने कुरै भएन नि गाइस। यो फेरि लास्ट
लड्की
लगा क्या लड्के लड्का लगा के जस्तो लाग्यो एकदम एकदम मस्त रहनु।
होइन, कालो देखो के तपाईँको। ल ल है, चस गाइजहरू चाउमिन खानुहोस्।
हात कालो भयो, ठिक छ। ल
जाडोमा चाउमिन हो कि च्याउचाउ हो?
ओइ ओइ
ए त यहाँ लाइक सब्सक्राइब सेयर गरिदिनु भन यहाँ।
ठिक छ ल ल भयो। धेरै
यिनलाई देखाउनु त। म देखिसक्नु भयो।
देखिसकेँ मैले केटाहरूलाई, गोल्ठीहरूलाई।
पानी दिनु पर्छ
ए कुरो कुरो त्यस्तो रहेछ।
रोटी थन्काइदिनु भयो भने मैले थन्काइदिन्छु त्यही।
ल अब रोटी सकिनु भयो, राम्रो राम्रो बनिरहेछन्। केटाकेटीले कहाँ छोडिदिएको? ए भान्जी, ए हामी हिँड्यौँ बिहा घरबाट होइन, यही बिहा घरको काम त सक्यो हिँड्नु हामीलाई। ल ल बाई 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 बाई। चिसो खाँदै गाइजहरू हामी घर आइसक्यो ल। ओहो यो जातले त पुरै ओढ्ने ओढ्ने पनि बिछाएर बिजोग पाएर हामी घर आइसक्यो। अब भात खाने बेला भयो। अब बिहा घरबाट भाउजूले भात पसिँदै हुनुहुन्छ। मेरो किन यस्तो उस मधुरो आएको त्यो के अरे क्यामेरा के एकदम ऊ भयो, क्यामेरा ऊ आइरहेछ, ब्लर आइरहेछ गाइज। घर आइयो ल भात, अब भात रन्काउने हो ल।